भारतीय दलाल होसियार, भारतीय दलाल होसियार, भारतीय दलाल होसियार। लिपुलेख लिम्पियाधुरा कालापानी, लिपुलेख लिम्पियाधुरा कालापानी, लिपुलेख लिम्पियाधुरा कालापानी, लिपुलेख लिम्पियाधुरा कालापानी। भारतीय दलाल होसियार, दलाल होसियार। अस्थिरता देशलाई चाहिँदैन, अस्थिरता देशलाई चाहिँदैन। हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाभिमान देशलाई चाहिँदैन, अस्थिरता देशलाई चाहिँदैन।
महानुभावहरूमा सबभन्दा पहिला मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आदरणीय साथीहरू, हामी सबलाई थाहा भएकै कुरा हो, जब यो मुलुकमा आफ्नो युवा अवस्थाबाट राष्ट्रको निम्ति, जनताको निम्ति, आफ्नो युवा अवस्थाबाट राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति उहाँले आफ्नो जीवन सामाजिक राजनीतिक रूपमा आफूलाई युवा अवस्थाबाट जुङ्गाको रेखी पनि नबस्ने अवस्थाबाट उहाँले आफ्नो जीवन राष्ट्रको निम्ति अहिलेसम्म पनि समर्पित गर्दै उहाँले यो राज्य सत्ता, यो सरकार चलाइराख्नु भएको छ। सम्मानीय कमरेड केपी शर्मा ओलीज्यूले यो सरकार जनताको निम्ति उहाँले चलाइराख्नु भएको छ। तपाईँ हामी आज किन सडकमा आयौँ? यो हाम्रो बाध्यता, हाम्रो बाध्यताको कारणले हामी सडकमा आएका छौँ। कसैलाई यो कोभिड-19 को बेलामा यति साह्रै घरबाट निक्ने रहर पनि छैन र हामीलाई बाध्यताले यहाँ निम्ति आएको छ। सम्पूर्ण साथीहरू, हामी बाध्यताको कारणले यहाँ आइरहेका छौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि भर्खरै मैले यो र्याली सुरु हुनुभन्दा अगाडि एउटा अनलाइन हेरेको थिएँ। हाम्रा नेतागणहरू राष्ट्रिय रूपमा नेतृत्व गरेर देशलाई बनाउँछु भन्नेहरूले आज जसले देश बनाइराख्नु भएको छ उसको विरुद्धमा अनलाइनमा के अभिव्यक्ति दिनुभएछ भने प्रधानमन्त्रीको पक्षमा निस्केका जुलुसहरू त कचौरामा अट्ने भनेर भन्नुभएछ। उहाँले के कुरा बुझ्न जरुरी छ भने कोभिड-19 को बेला आफ्नो ज्यानलाई प्रवाह नगरिकन यो युवा साथीहरू र शुभेच्छुक साथीहरू जसले यो सरकार रहनुपर्छ, जसले राष्ट्रियताको निम्ति लडिरहेको छ, यो सरकार फेरबदल हुनु हुँदैन भनेर आज रोगको प्रवाह नगरिकन सामाजिक दूरीलाई कायम राख्दै त्यस्तो अवस्थामा पनि हामी यहाँ जुटेका छौँ। प्रतिनिधिमूलक ढङ्गबाट साथीहरू जुट्नु भएको छ। के केपी शर्मा ओलीको पक्षमा यही कचौराको जनमत हो त? उहाँको त्यो गरिबी बुझाइ, दरिद्र बुझाइ, यस्ता बुझाइ, यस्तो किसिमको बुझाइले अनि उहाँले राष्ट्रको राजनीतिमा कस्तो किसिमको विश्लेषण गर्नुहुन्छ र उहाँले नेपाली जनतालाई निकास दिनुहुन्छ र नेपाल कम्युनिस्ट आन्दोलनको नेता बनेर जनताको नेता बन्न खोजिराख्नु भएको छ। म यो कुरा यहाँलाई यो मञ्चबाट भन्न चाहन्छु। यो कुरा उहाँले कसरी बोल्नु हो, किन बोल्नु हो, यो त्यति आवश्यकताको विषय होइन। केपी शर्मा ओली 2074 सालमा सङ्घीय संसदको चुनाव लडिराख्ने बेलामा जुन जुन नेताले अहिले केपी शर्मा ओलीको विरोध गरिरहेका छन्, केपी शर्मा ओलीले देश चलाउन सक्दैन भनिरहेका छन्, तिनै नेताले कमरेड अध्यक्षज्यू, कमरेड केपी शर्मा ओलीज्यू, हजुर मेरो निर्वाचन क्षेत्रमा आइदिनु पर्यो, मैले तपाईँ आए मात्रै चुनाव जित्छु, होइन भने मैले चुनाव जित्दैन भनेर भन्ने पनि यिनै नेता हुन्। तर आज केपी शर्मा ओलीलाई यिनीहरूले के भन्दैछन्? तपाईँले देश चलाउन सक्नुहुन्न भन्छ। त्यतिखेर यिनीहरूले भाषण गरेर त्यो चुनाव किन जित्न सकेनन्? यो जनमत कमरेड केपी शर्मा ओलीको नाममा आएको जनमत हो राष्ट्रियताको नाममा आएको जनमत हो, जसले 2073 सालको आन्दोलनमा 2073 सालमा नाकाबन्दी लगाइरहँदा फेरि नझुकिकन नेपालीको शिर नझुकाइकन उहाँले नाकाबन्दी खोलेरै छाड्नुभयो। उहाँले त्यतिखेर पनि अडान लिनुभयो, हामी जबसम्म नाकाबन्दी भारतले खोल्दैन तबसम्म हामी भारतको भ्रमण गर्दैनौँ, म नेपाली जनताको शिर झुकाउन चाहन्न भनेर उहाँले यसरी यो कुरा गर्नुभएको थियो। तर त्यो पनि उहाँले देखाएरै छाड्नुभयो, नाकाबन्दी पनि उहाँले खोल्नुभयो। समग्र यसरी राष्ट्रियताको लडाइँ लड्ने अहिलेको पनि हालचालको मुद्दा हेरौँ, लिम्पियाधुरा, लिपुलेख, कालापानीका कुराहरू आजको विषयको कुरा होइन। पञ्चायती शासनले दरबारको शासन चलाउने बेलामा विभिन्न ठाउँबाट सेना हटाए, कालापानीबाट सेना हटाउन सकेनन्। किन हटाएनन्? कालापानीबाट सेना हटाउँदा फेरि त्यो दरबार, राजदरबार पनि त्यतिखेरै ढल्थ्यो। शासनको निम्ति शाहवंशले पनि त्यतिखेर चाहिँ त्यो खालको अवस्था बनेन। यस्तै गरेर विभिन्न खालमा अहिले कमरेड केपी शर्मा ओलीको, सम्माननीय प्रधानमन्त्रीज्यूको विरोध गर्ने नेताहरू छरपष्ट तपाईँ हामीलाई थाहा छ, अनलाइनमा थाहा छ, छापा मिडियामा थाहा छ, टिभी टेलिभिजनमा थाहा छ। हामीले यहाँ माइकबाट नाम लिइराख्नु पर्दैन। उहाँहरूले प्रधानमन्त्री सबै भइसक्नुभयो, जसले अहिले प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ। सबै प्रधानमन्त्री भइसक्नुभयो, सबै पार्टी अध्यक्ष पनि भएर राष्ट्रिय राजनीतिको नेतृत्व पनि लिनुभयो, तर फेरबदल के गर्नुभयो? त्यतिखेर पनि लिम्पियाधुरा, लिपुलेख, कालापानी उहाँहरूले किन संसदबाट संस्थागत गर्न सक्नु भएन? नेपालीहरूको रगतसँग साटिएको जमिनलाई उहाँहरूले किन संस्थागत गर्न सक्नु भएन? र कमरेड केपी शर्मा ओलीले आज संस्थागत गरेर देखाउनु भएको छ। अब संस्थागत भइसकेपछि जमिन फिर्ता लिने न कुरा हो। पहिला कानुन र विधिमा टेक्नुपर्छ, कानुन र विधिमा टेके मात्र जमिन फिर्ता आउँछ। हामीले यहाँ धेरै अफवाहहरू हेऱ्यौँ। यो नक्सा त जसले पनि छापेर देखाउन सक्छ, कागजमा लेखेर हुन्छ भने पहिला डकुमेन्टेसन गर्नुपर्छ। संविधान केमा लेखेको छ? ढुङ्गामा लेखेको छ। संविधान कहीँ शिलालेख बनाएर लेखेको छ, त्यो पनि कागजमा लेखेको छ, त्यो संस्थागत छ। हो, त्यसरी नै यो लिपुलेखको नक्सा पनि आज संस्थागत गरिएको छ। अब यो जिम्मेवारी केपी शर्मा ओली रहँदासम्म केपी शर्मा ओलीले नेतृत्व गरेर उहाँकै कार्यकालमा यो फिर्ता गर्नुहुन्छ। हामीलाई विश्वास छ, हामीलाई गर्व छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग। तर उहाँले गर्दा गर्दै पनि सबै समस्याहरू, सबै घटनाक्रमहरू एउटै व्यक्तिको मात्रै जिम्मेवारीमा रहँदैन। उहाँले गर्दा गर्दै पनि उहाँले बोकेका सपनाहरू, उहाँले गरेका अभियानहरू कुनै कालवश, कुनै कारणवश नपुग्न पनि सक्छ, समयका अभावहरूको अवस्था आए पनि नपुग्न सक्छ। तर त्यो अभिभार तपाईँ हाम्रो हातमा छ, हामी पनि जिम्मेवारी हुनुपर्छ, हामीले पनि त्यसलाई लिनुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले तपाईँ हामी आज सडकमा आएका छौँ। हामीले राष्ट्रियताको मात्रै सपनाका कुराहरू गरेर हामीले कुरा गर्दैनौँ।
होइन, यसको मूल्य ठुलो चुकाउन पर्ने कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु र भन्न चाहन्छु, खबरदारी गर्न चाहन्छु र चुनौतीका साथ भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, सधैँभरि जनतालाई भ्रमरीमा पारेर सत्ता लिप्त हुनेहरूलाई होसियार भन्न चाहन्छु। हामी तिमीहरू गोठालो, हामी भेडा होइनौ। होसियार, हामी भेडा होइनौ। हामी सोचबुझका साथ निर्णय गर्न सक्ने जनता पनि हौ। हामीले नै हो त कुर्सीमा पठाएको, हामीले नै हो। म अनुरोध गर्न चाहन्छु, लिपुलेख लिम्पियाधुरा कालापानी केपी नै हो फर्काउने। लिम्पिया लिपुलेख कालापानी, लिम्पिया लिपुलेख कालापानी। भारतीय हस्तक्षेप सहिँदैन, भारतीय हस्तक्षेप सहिँदैन, भारतीय हस्तक्षेप सहिँदैन। भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद। अस्थिरता देशलाई अस्थिरता देशलाई चाहिँदैन, अस्थिरता देशलाई चाहिँदैन, अस्थिरता देशलाई चाहिँदैन।